फाइनली 2.5 महिनापछि हाम्रो छोरीको पासपोर्ट डेलिभर्ड भएको छ। म यति खुसी छु किनभने मलाई चाहिँ बिचमा हाम्रो पासपोर्ट कहिले आउँछ, किनभने हामीलाई अहिले चाहिरहेको छ क्या हाम्रो कामको लागि, अनि कहिले आउँछ कहिले आउँछ भनेर I was so worried.
यहाँ चाहिँ हामीले पठाएको खाममा पनि मैले एउटा जिपलक ब्याग पनि हालेको थिएँ कि पानी परेर त्यो मेल बक्समा छोड्यो भने भिज्छ भनेर होइन।
अनि?
त्यसमा यस्तो मजाले अनि हामीले पठाएको बर्थ सर्टिफिकेट पनि त्यस्तै पठाइदिएछन्। के के छ है त?
भनेपछि जिपलक ब्याग पठाउनु पर्ने म्यान्डेटरी त होइन?
थिएन, छैन। मैले चाहिँ जस्ट अब मेल बक्समा छोड्यो भने भिज्न, त्यहाँ छोड्यो भने भनेर। यो हाम्रो छोरीको बर्थ सर्टिफिकेट, पासपोर्ट है।
फाइनली।
हेरौँ है त कस्तो छ है त। यो अब मेरो जस्तै पासपोर्ट रहेछ, सोन्साको चाहिँ योभन्दा पुरानो एमआरपी छ।
मेरो चाहिँ ग्रिन छ।
अब यो हामीले खिचेको फोटो यहाँ छ है, तर होइन यो डिटेल्स त के नदेखाउनु होइन। इन्टु हुँदो रहेछ।
लङ Journey, long journey. ए सिग्नेचरमा चाहिँ इन्टु हुँदो रहेछ।
अनि यो
ए।
5 वर्षको लागि रहेछ।
ए अर्कोचोटि बनाउनु पऱ्यो भने त नेपालै जानु पर्ला रे।
है।
अँ, रिन्यू गर्ने त हो नि होइन?
अनि हाम्रो छोरीलाई समातेर थम्बनेल खिच्नुपर्छ नि, यसरी समात्न दिएर सुतिरहेको छु नि त यो भिडियोको लागि।
ए
अब हामी चाहिँ तपाईँलाई उता लान्छौँ बेबी बन्टिङमा प्राम किन्न, हामीसँगै आउनुहोस् है त।
हेलो एभ्रिवान, तपाईँहरू सन्चै हुनुहुन्छ? आज चाहिँ हामी प्राम किन्न गइरहेका छौँ। Come to shop pram with us. अनि हाम्रो चाहिँ करेन्टली 6 मन्थ ओल्ड बेबी छ। Time flies so fast, already she 6 months. अनि धेरैजनाले चाहिँ 6-7 मन्थ प्रेग्नेन्ट हुँदादेखि नै they start buying prams, तर हामीले चाहिँ अहिलेसम्म नानीलाई चाहिँ बेबी क्यारियरमा बाहिरतिर घुमाउने लगेका थियौँ। अनि फ्रेङ्कली स्पिकिङ हामीलाई चाहिँ बेबी क्यारियर एकदम सजिलो लागेको थियो, तर she is now getting bigger. अनि लक्ष्मणजी यहाँ हुनुहुन्छ। अनि आजको चाहिँ दिन पनि यति रमाइलो घमाइलो छ है। सो एज युजुअल हामीले चाहिँ हाम्रो मेजोरिटी अफ कुराहरू चाहिँ कुनै टार्गेट, केमार्ट अनि बेबी बन्टिङबाट किनेको हौँ। त्यो बेबी ब्याग पनि we got it from Baby Bunting. अब चाहिँ I think I should rush now. र हामी आज पनि फेरि बेबी बन्टिङ जाँदैछौँ to buy pram. See you. चाहिँ हामी सबैको फेभरेट वर्ड सेल।
Yep, and that won't roll. And now you pull the two triggers and then
Tilt the seat. Yep. Yes, you might get scared, but it is
हामीले चाहिँ कुन प्राम किन्ने भनेर डिसाइड गरिसक्यौँ। अब चाहिँ हामी जस्ट वरिपरि हिँड्दैछौँ र हामीले चाहिँ हाम्रो नानीको लागि प्राम किनेर भ्याइसक्यौँ। अनि लक्ष्मणजी, आजको दिन कस्तो रह्यो?
आजको दिन ए मलाई दिने यसरी धन्यवाद। आजको दिन यस्तो भयो, हाम्रो चाहिँ सबभन्दा खुसीको कुरा प्राम भनेको त एउटा भए पनि हुने नभए पनि ठिकै भन्ने थियो, तर पासपोर्ट आयो यिनको। अहिले हाम्रो छोरी चाहिँ लगभग 6 महिना कटिसकिन् होइन। हामीले 3 महिना हाराहारीमा अप्लाई गरेको, अलिकति गर्दा गर्दा लगभग 2 साढे 2 महिना त लाग्यो पासपोर्ट आउनु भने त्यो होल प्रोसेसको लागि। अनि हाम्रो एउटा गाह्रो कुरो चाहिँ ट्याक्कै यो भिजा हाम्रो यही बेलामा सकिने भएको भएर चाहिँ त्यसले गर्दाखेरि चाहिँ पासपोर्टले अलिकति स्ट्रेसफुल बनाएको थियो। कहिले पासपोर्ट आउला आउला भन्ने भएको थियो, त्यही भएर पासपोर्ट फाइनली आयो। अनि पासपोर्ट जस्तो आउँदाखेरि चाहिँ कस्तो भन्दाखेरि बनेर मैले जस्तो हाम्रो अर्को भिडियोहरू पनि छ होइन, न्यु बर्नको कसरी गर्ने फुल अन प्रोसेस, यो चाहिँ भ्लगवाला भिडियो भयो। अब हाम्रो जस्तो त्यहाँ रेडी फर कलेक्सन भनेर इमेल आउँछ होइन, अथवा एपले चाहिँ पासपोर्ट हेज बिन इस्युड भनेपछि चाहिँ मलाई चाहिँ इमेल आउनुभन्दा पहिल्यै एपमा चाहिँ मैले हेरिरहेको थिएँ। हेज बिन इस्युड भन्न बित्तिकै चाहिँ मैले दुईवटा 9-9 डलरको एक्सप्रेस पोस्टवाला मिडियम साइजको एन्भलप किनेर उता पठाएँ। अनि एउटा बर्थ सर्टिफिकेट चाहिँदो रहेछ, अनि त्यो पठाएँ। अनि यसको डिटेल्समा चाहिँ हामीसँग कलेक्सनको भिडियो छ, त्यो पनि हेर्नु होला तपाईँले होइन।
नानीको केसमा चाहिँ हजुरले त्यसरी बर्थ सर्टिफिकेट पठाउनु पर्यो होइन, आफ्नो
आफ्नो पासपोर्ट पठाउनु पर्छ। जस्तो मेरो केसमा चाहिँ मैले आफ्नो पुरानो पासपोर्ट पठाउनु पर्थ्यो नि, त्यो पनि फिर्ता आउँछ होइन। बच्चाको केसमा चाहिँ बर्थ सर्टिफिकेट पठाउने। अब एकदमै हतार भएको छ भने आफै जाँदा पनि भयो अथवा अरूलाई अथोराइज गर्दा पनि भयो होइन। अनि भयो।
आफै गयो भने त उतिखेरै हुन्छ
अब नजिकै छ भने त आफै जाँदा इफेक्टिभ भयो नि त।
अपोइन्टमेन्ट बुक गर्नुपर्छ?
पर्दैन, कलेक्सनको लागि त सिधै गएर त्यो अफिस कति बजीसम्म भन्ने छ। अनि किन भन्दा एक्सप्रेस पोस्ट हाम्रो चाहिँ मैले अब यताबाट पठाएको खाम फ्राइडे उनीहरूले पिकअप गरेको थियो। फ्राइडे पिकअप गरे पनि नेक्स्ट विक, अर्को विकको भनेको ल 8-9 दिनपछिको मन्डे बल्ल उताबाट चाहिँ त्यो फिर्ता पठाएको थियो होइन। भन्न खोजेको अब त्यहाँ पनि अरू टन्नै कामहरू होला, अब स्टाफहरू कम होला, त्यही भएर यदि हतार छ भने त आफै जाँदा हुन्छ होइन।
हो।
अनि उताबाट पठाएको एक रातमा त आइहाल्छ एक्सप्रेस पोस्टमा, एकदेखि 2 रातमा। अनि त्यसपछि आयो, अनि 5 वर्षको म्याद हुन्छ होइन।
छोरी नगर।
अनि त्यही हो, हामीले फोटोसोटो चाहिँ आफै घरमा खिचेको थियौँ।
फोनबाटै खिचेको फोटो चाहिँ।
त्यही भएर यो चाहिँ होल प्रोसेस थियो। मैले चाहिँ के गर्छु भन्दा यो भिडियो चाहिँ पहिलाको भिडियोसँगमा हामीले अस्ति नै बनाएको थियौँ नि सन्च, हामी गएर त्यो ड्रप गरेको, त्योसँग कम्बाइन गरेर चाहिँ राख्छु। अनि अब हाम्रो छोरी चाहिँ 6 महिना भएन, अब प्र्याम पनि एउटा हामीसँग एउटा स्ट्रलर चाहिँ छ ठिक्कको, केमार्टको एउटा स्ट्रलर छ $59को घर वरिपरि हिँड्नको लागि। यसो अब टाढा टाढा पहिला पहिला चाहिँ I was a bit conservative, अब यो हुन्छ नि सानो हुँदाखेरि अलिकति आउटडोरमा लानलाई अब
त्यही पनि हामीले लगिरहन्थ्यौँ नि डियर, हामीले चाहिँ बेबी क्यारियरमा एकदम धेरै युज गरेको।
बेबी क्यारियरमा मैले जस्तो ब्यागमा बोकेर लग्थेँ, एकदम अलिक क्लोज फिल हुन्छ भनेर त्यो एकदम इफेक्टिभ लागेको थियो। अनि अब चाहिँ प्र्याम किन्नुपर्ने बेला आइरहेको भएर पछि पछि अब चाहिँ सोनिसाले आफै एक्लै पनि कहीँ जानु पऱ्यो। अब चाहिँ यस्तो भएको थियो, त्यो बेबी क्यारियर चाहिँ सोनिसालाई बोक्न अलि कस्तो गाह्रो लाग्ने, अनि त्यो भएर चाहिँ अब प्र्याम भएपछि सोनिसाले चाहिँ अब अपोइन्टमेन्ट सपोइन्टमेन्ट यताउति आफै पनि लान सक्छ बसमा यताउति भन्ने कुरो हो। हेरौँ अब त्यसको चाहिँ अब गएर हामी अनबक्सिङ गरेर सेटअप गर्छौँ, अरू छुट्टै भिडियोमा त्यो देखाउँला।
म त कस्तो एक्साइटेड छु डियर।
हामीले चाहिँ $299को कुन ब्रान्डको हो सन्सा?
त्यो चाहिँ चाइल्ड केयर,
भग M2 भन्ने हो।
त्यो सेलमा पाएको है डियर हामीले।
599, तर 299, तर युजली सेल भइरहेको हुन्छ। हेर्दाखेरि ठिकै छ, अलिकति हेभी बल्की भन्दा पनि सोनिसालाई यताउति हिँड्नको लागि, अनि हाम्रो यो त्यति ठुलो गाडी त छैन, ठिकैको गाडीमा फिट हुने टाइपको किनेको। हामी बसेको फ्ल्याट पनि त्यति ठुलो छैन नि त, त्यो एकदम बल्की लगेर स्पेस अकुपाई गर्ने भन्दा अहिलेको लागि।
लाइट वेट। अहिले त झन् हाम्रो नानी पहिला त अब हामी दुईजना अनि पेट एनिमल 11 मात्रै थियो नि त। अनि अहिले नानी जन्मिसकेपछि त हाम्रो त्यो युनिट त फुल अन बेबीको सामान है, बेबीको सामानै सामान ले भर।
यो बेबी बन्डिङमा चाहिँ हामीले किनेको भनेको कार सिट, ऊ त्यो बेबी क्यारियर अनि प्र्याम भयो।
सरी,
अरू सामानहरू चाहिँ कस्तो महँगो महँगो लाग्ने है, तर यस्तो पनि हो, हुन त किन्दा राम्रो भयो होइन, तर हामीलाई चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो सामानहरू कति भएको थियो नि बच्चा अहिले 6 महिना भयो नि, पहिला पहिला कति सामानहरू त अनयुज भयो कि त्यत्तिकै।
इम्पोर्टेन्ट कुराहरू है। अनि
कुनै कुनै चाहिँ सामानहरू चाहिँ अलिकति ब्रान्डेड दामी दामी किन्नु पनि ठिकै हो होइन, यसो कहिले काहीँ जानको लागि फोटोहरूको लागि यताउति होइन, तर कति कुराहरू चाहिँ अनयुज भइदिँदो रहेछ कि।
हो कि जस्तो बेबी बाउन्सर।
अनि त्यत्तिकै अनयुज भइदिँदा चाहिँ आफूलाई अलिकति ऱ्यापिडली डेभलप भइरहेको हुन्छ नि त अब, त्यही भएर चाहिँ अलिकति ठिक्क ठिक्क किन्नु नै राम्रो हुँदो रहेछ है।
अँ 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 अँ
अनि चाहियो भने उतिखेरै गएर किन्दा इफेक्ट आजको अहिले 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 किन्न मिल्छ नि त।
एकदमै हो। हो हो। अनि अब धेरैजनालाई चाहिँ लाग्न सक्छ किनभने मेरो आफ्नै साथीहरूले पनि मलाई सोन्छ, ओहो बेबी 6 मन्थ भइसक्यो।
म एउटा त्यो पर त्यसरी प्र्याममा हामी पनि त्यसरी हिँड्छौँ अब हामी तिन बाउ छोरी।
त्यहाँदेखि म चाहिँ त्यो स्ट्रोलरमा हिँडिरहेको हुन्छु। अनि यता देखाइछु न। अनि मैले चाहिँ के भन्नु लागेको थिएँ भने, मेरो अन्त बिर्साइदिन्छु।
सम्झेर भन नि त, रेकर्डिङ बोल न। ऊ त्यसो हेर न, त्यसले हात उ गरेको।
डियर टोपीले आँखा छोपिसक्यो डियर, प्लिज त्यो काटिस त। अनि मेरो चाहिँ कति धेरै साथीहरूले चाहिँ अब नानी 6 महिनाको भइसक्यो, मैले अब बल्ल बल्ल अहिले प्रपर एउटा प्र्याम किन्दैछु होइन, उहाँहरूले त्यसो भन्नुहुन्छ क्या मलाई। अनि धेरैजनाले त 6-7 मन्थ प्रेग्नेन्ट जो मसँगै प्रेग्नेन्ट हुनुहुन्थ्यो उहाँहरूले त 6-7 मन्थ प्रेग्नेन्ट हुँदैखेरि उहाँहरूले प्र्याम रेडी गरिसक्नु भएको थियो होइन। तर मेरो केसमा चाहिँ हामीसँग चाहिँ बेबी क्यारियर थियो, अनि नानीलाई चाहिँ हामीले बेबी क्यारियरमै बाहिर लैजाने गर्थ्यौँ होइन। अनि सुरुको 6 महिना पोस्टपार्टम चाहिँ मैले आफूले आफू पनि नानीसँग युज टु हुने हुन्छ नि, त्यतिखेर अब सुरुमै प्र्याम भएको भए पनि म नानीलाई प्र्याममा राखेर बाहिर लग्दिनँ थिएँ होला, किनभने म चाहिँ I was in recovery होइन, अनि पोस्टपार्टम यता त्यता I was dealing with त्यो रिकभरी यता, अनि एज अ न्यू मम होइन, मैले चाहिँ आफ्नो टाइम लिइरहेको थिएँ। अनि हामी चाहिँ धेरै जसो त्यो बेबी क्यारियर युज गर्थ्यौँ। अनि अब यो भिडियो हेरेर पनि हजुरहरूलाई लाग्न सक्छ कि मैले अब एकदम ढिलो प्र्याम किनेँ भनेर होइन, तर मेरो लागि चाहिँ यो टाइम भनेको राइट टाइम हो, किनभने घरमा जुन हामीले त्यो केमार्टबाट स्ट्रोलर किनेका छौँ त्यो मैले एभ्री डे जस्तो युज गर्छु भनेपछि त अब यो स्ट्रोलरमा त झन् I'm going to use it almost daily होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ प्रेसराइज फिल नगर्नु होला पहिले किन्नलाई होइन। What do you think?
Car seat चाहिँ इम्पोर्टेन्ट हो हस्पिटलबाट ल्याउनलाई, यताउति ट्राभल गर्नलाई।
पहिले अनि बजेट हेर्दाखेरि पनि अब एकैचोटि धेरै सामान किन्दाखेरि फाइनेन्सियल स्ट्रेन पनि त पर्छ नि त मान्छेलाई होइन।
अब पैसा धेरै हुनेहरूले किन्नुहुन्छ होला, तर पैसा धेरै भएर पनि if you हजुरहरूलाई चाहिँ बजेट वाइज तपाईँहरू लाइफस्टाइल जिरहनु भएको छ होइन भने चाहिँ यो प्राम चाहिँ तपाईँले बिस्तारै किन्दा पनि हुन्छ। अनि
जहिले राइट टाइम आएपछि अथवा सेलमा भएको बेलामा होइन।
एकदमै एकदमै। अनि त्यो केमार्टको स्ट्रोलर पनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। It's $59। नानीलाई मैले कति ठाउँ घुमाइसकेँ, कति एरिया घुमाइसकेँ त्यो स्ट्रोलरमा होइन। त्यो चाहिँ ट्राभल स्ट्रोलर जस्तै हो है। त्यसमा पनि तपाईँहरूले चाहिँ first time you can use that है आफ्नो बेबीको लागि।
Light weight. तर 6 मन्थ पछि मात्रै।
यस, त्यो 6 मन्थ पछि मात्रै हो।
त्योभन्दा अघि मिल्दैन।
अब I forgot that important detail. अब के गर्ने हामी? घर जाने।
अब हामी लाग्छौँ, गएर यो इन्स्टल गर्छौँ, खाजासाजा खान्छौँ है। Thanks for watching.